आङ्गेलु शेर्पा, आङ्गेलु शेर्पा।
आदरणीय सभापतिज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू, सहमहामन्त्री मन्त्रीज्यूहरू, नेपाली कांग्रेसका नेतृत्व एवं यस केन्द्रीय समितिको बैठकमा उपस्थित सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, सर्वप्रथम म केन्द्रीय सभापतिज्यूले पर्यटन विभागको प्रमुखको जिम्मेवारी दिनुभएकोमा म उहाँप्रति हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र नेपाली कांग्रेसको भर्खरै मनोनित केन्द्रीय सदस्यज्यूहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र साथसाथै अहिले जुन किसिमको जिल्लामा अस्ति हामी खट्याएका थियौँ विशेष कार्यक्रम अन्तर्गत, र त्यसको पनि मलाई लाग्छ धेरै कुराहरू उठाएको छ र म खटिएको सुनसरी जिल्ला अत्यन्त सफल कार्यक्रम भएको र त्यहाँको चाहिँ नेतृत्व तहको अत्यन्त ठुलो सहयोग रहेको कुरो जाहेर गर्दै म त्यसलाई तत्काल केही दिनभित्र प्रतिवेदन विस्तृत ढङ्गले पेस गर्नेछु। र त्यो बाहेक अहिले जुन ढङ्गले कोशी प्रदेशको कुराहरू उठेको छ, मलाई लाग्छ त्यहाँ नेपाली कांग्रेसले कुनै गल्ती गरे जस्तो मलाई लाग्दैन। किनभने अघिल्लो पटक हाम्रो प्राविधिक त्रुटि हुन गयो सभामुखलाई सिग्नेचर गराएर, तर दोस्रो पटक नेपाली कांग्रेसले 93 सदस्य प्रदेश सभामा 47 सिट पुर्याएर जुन किसिमको सरकार दाबी गरेर सरकार गठन गर्यो, त्यहाँ नेपाली कांग्रेसको त्रुटि होइन, एउटा लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक पार्टीको हैसियतले त्यो ठिक गरेको छ। र त्यसमा पनि तपाईँको छ भने एमालेको तर्फबाट जुन किसिमको उपसभामुखलाई षड्यन्त्रमूलक ढङ्गले अनुपस्थित गराएर त्यो जुन किसिमको दुर्घटना घटायो, त्यसको लागि नेपाली कांग्रेसभन्दा त्यहाँका प्रमुख प्रतिपक्षी जिम्मेवार छ। र त्यसैले गर्दाखेरि अहिले पनि नेपाली कांग्रेसले आफ्नो सरकार बनाउने प्रयास गर्नुपर्छ। किन प्रयास गर्नुपर्छ भने 48 सालको चुनावमा त्यतिखेर पूर्वाञ्चल भनिन्थ्यो, पूर्वाञ्चलमा जुन किसिमको कम्युनिस्टहरूको सफलता प्राप्त गर्यो र त्यसपछि पनि पटक पटक कम्युनिस्टहरूले केही जिल्लाहरूमा जितिरहेको र योभन्दा 5 वर्ष अगाडि प्रदेश सरकार नेपाली कांग्रेसको नेतृत्व बन्न नसकेको स्थितिमा त्यहाँको साथीहरू नेपाली कांग्रेस समर्थकहरूको मनोबल उठाउनका लागि पनि सरकार गठन गर्ने प्रयत्न केन्द्रबाट र केन्द्रीय नेतृत्वबाट गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। साथसाथै अहिले शिक्षकहरूको जुन समस्या आएको छ, यहाँ काठमाडौँको ट्राफिकको कुरो होइन, आज मुलुकभर सम्पूर्ण सरकारी स्कुलहरू बन्द छ। आज मुलुकभर सबै स्कुलहरू बन्द आएको छ, शैक्षिक वातावरण अस्तव्यस्त भएको छ। त्यस कारणले गर्दाखेरि यसमा उनीहरूको ट्रेड युनियन अधिकार हामीले सम्मान गर्नुपर्छ लोकतान्त्रिक पार्टीको नाताले। र त्योभन्दा बाहेक संविधानसँग विरोधाभास जनाउने कुराहरूमा उहाँहरूलाई स्पष्ट ढङ्गले हामीले कन्भिन्स गर्नुपर्छ। र अहिले एउटा कुरा उहाँहरूको तर्कसँग म कहाँनिर सहमत छु भने स्थानीय तहले शिक्षकहरूमाथि जुन किसिमको सौरभ र वृत्ति विकासको मूल्याङ्कन गर्ने पद्धति छ त्यो निष्पक्ष हुन सकेका छैन। त्यसैले गर्दाखेरि हामी एउटा मिड पोइन्टमा जान सक्छौँ भने यी कुराहरूलाई केन्द्रीय सरकार पनि होइन, स्थानीय सरकार पनि होइन, प्रदेश सरकारको मातहतमा गर्ने एउटा अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ। र त्यसका लागि तपाईँको संविधान संशोधनको प्रयत्न समेत हामीले गर्ने ती कुराहरूलाई उहाँहरूलाई एसुरेन्स दिनुपर्छ। र त्यो अवस्थामा चाहिँ हामी त्यसैले गर्दाखेरि नेपाली कांग्रेसको यो केन्द्रीय समितिको बैठकले नेपाल सरकार र शिक्षा महासङ्घलाई यो समस्या यथाशीघ्र समाधान गर्न यो दुइटै निकायलाई दुइटैलाई हामीले आग्रह गर्नुपर्छ र हामीले अपिल गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र त्योभन्दा बाहेक अहिले समसामयिक कुरामा महँगी अत्यन्त बढेको छ, जनता आक्रान्त छ र त्यो महँगीलाई सम्बोधन गर्न राज्यलाई हामीले अनुरोध र आग्रह गर्नुपर्छ। र त्योभन्दा पनि अझ सबभन्दा गम्भीर परिस्थिति अहिले हाम्रो देशको आर्थिक स्थिति हो। अहिलेको आर्थिक स्थिति हामीले सन्तुष्टि गर्ने कुरो एउटै मात्र कुरो छ, त्यो कुरो के हो भने ब्यालेन्स अफ पेमेन्ट अथवा भुक्तानी सन्तुलन हाम्रो ठिक छ। र त्योभन्दा बाहेक तपाईँको चाहिँ अहिले आन्तरिक ऋण र बाह्य ऋणबाट साधारण खर्च बेहोर्ने जुन परिस्थिति छ, 55 वर्ष पछाडि जुन ढङ्गले राजस्व घटेको छ त्यो परिस्थिति मलाई लाग्छ अत्यन्त भयावह हो। त्यसैले गर्दाखेरि यसलाई सरकारको तहमा मात्र नछोडेर नेपाली कांग्रेसको नेतृत्वको यो गठबन्धनले राजनीतिक तहबाट एउटा बोल्ड डिसिसन, एउटा सशक्त डिसिसन गरेर यो समस्याबाट निकास लिन राजनीतिक तहबाट प्रयास गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र साथसाथै हाम्रो सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमा भएका साथीहरूलाई थप जिम्मेवार र उत्तरदायी बनाउन पार्टी र सरकारको बिचमा संयन्त्र बनाएर त्यो संयन्त्रमा नियमित ढङ्गले 2 महिना 3 महिना कति हो एउटा रुटिन कार्यक्रम बनाएर।
ती संयन्त्रभित्र पार्टीप्रति जवाफदेही हुने, उत्तरदायी हुने प्रावधानलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने म आग्रह गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद।